अब यति बेला तपाईँको प्रतिपक्षको रूपमा देखिएको नेकपा एमाले सडकमा तातिएको अवस्था छ, काङ्ग्रेस एकदमै मौन बसेको अवस्था छ, संस्कृति पार्टीका हर्क साम्पाङ तपाईँको चाहिँ सामाजिक सञ्जालमा आएको आएकै छ, उहाँको स्टेटमेन्ट जारी भएको छ। यतिखेर उहाँलाई चाहिँ अब पटक पटक धम्की आएको छ, ज्यान मार्ने धम्की आएको छ, उहाँ उजुर दिन जानुभएको छ। राजसभाको कार्यकर्ता पनि देखियो भन्ने खालको कुराकानी गर्नुभयो, फेरि उहाँमाथि उजुरी गर्न जानुभएको रहेछ। यो के हुँदैछ डाक्टर साहब, कसरी बुझ्नु भएको छ यो घटनालाई तपाईँले?
हर्क साम्पाङ जस्तो सोचेको थियो सुरु सुरुमा राम्रो लागेकै हो, राम्रा कुरा उठाएकै हो, श्रम गरेकै हो, माटो उठाएकै हो, ढुङ्गा बोकेकै हो, श्रम पार्क बनाएकै हो।
हजुर। हजुर हो।
त्यो बेलासम्म हर्क साम्पाङ राम्रो नै लागेको थियो। तर पछिल्ला दिनमा उहाँले चाहिँ के गर्नुभयो भने काङ्ग्रेस एमाले माओवादीपट्टि उहाँको कुनै गुनासो छैन, त्यहाँ भएका भ्रष्टाचारीहरू कोही चिन्नुहुन्न।
देखिएन।
हर्क साम्पाङको एकोहोरो काम भनेको कसरी हुन्छ बालेन शाहलाई ठुङ्ने, गोगुन सर्पले ठुङ्गे जस्तो। त्यो दिनपछि हर्क साम्पाङ मेरो नजरबाट आउट हुनुभयो।
ए अनि डाक्टर साहब यस्तो हो नि, अब उहाँलाई त यतिखेर जनताले दिएको मेन्डेट भनेको प्रतिपक्षी हो, तपाईँले आवाज उठाउनुपर्छ, सरकारको राम्रो काममा सपोर्ट गर्नुपर्छ, नराम्रो काममा आवाज उठाउनुपर्छ भनेर जनताले जनमत दिएर पठाएको अवस्था हो नि त।
हजुर। हजुर। हजुर, होइन, नराम्रो कामको लागि मात्रै उठाउनुहोस् न त। उहाँले त समग्रमा बालेन नै मन परेन, उहाँलाई व्यक्ति नै मन परेन, प्रधानमन्त्रीमा बसेको कुर्सीमा बसेकै मन परेको छैन, अनि भित्तामा टाउको ठोक्दै हुनुहुन्छ अहिले,
यति बेला उहाँ भित्तामा टाउको ठोक्दै हुनुहुन्छ।
आफ्नो टाउको ठोक्दै हुनुहुन्छ सरकार गिर्छ कि भनेर।
के मर्ने भने डर हुँदैन टाउको ठोकेपछि?
खोइ अब उहाँको अब मैले बुझ्न सकिनँ। त्यसो गर्नुभन्दा गिटार बोक्ने, माथि नगरकोटतिर जाने, दिनभरि गिटार बजाउने, रुने आउने, सकियो कुरो।
फेरि पनि त्यो चाहिँ पुरै गिटार बजाउने रहेछ,
आफ्नो आफ्नो जुन स्टाइल थियो त्यही गर्नु।
गुइठे गुइठे भनेर।
होइन भने हप्ता दिन पुगेको छैन बालेन सरकार कुर्सीमा बसेको, नराम्रो काम नराम्रो काम केही गर्न पाएकै छैन, उहाँले केही देख्नु नै भएको छैन।
हजुर हो।
हो,
अनि सरकार गठन भएको 4-5 दिन भइसक्यो, अब सदन बसेको छैन। पहिलो दिन शपथमा रविजी ढिला आउनुभयो, 2 मिनट बस्यो, सबैजना हिँड्यो। सदन बोलाउन किन नचाहेको हो, कि क्वेसनको एन्सर दिन सक्दैन भनेर हो कि भन्ने हिसाबको कुराकानी गरिराख्नु भएको छ।
हो भनेपछि होइन, यस्तै यस्तै कुरामा न्यु खोज्दै जानु न, फर्केको मिलेन कि, हेरेको मिलेन कि, लुगा लाएको सुहाएन कि, यस्तै यस्तै कुरामा तपाईँले गर्दै जानु। मलाई त हर्क साम्पाङ अलिक पढे लेखेकै, बाहिर पनि बसेको, दुःख सुख भन्ने जस्तो जस्तो लाग्थ्यो, राष्ट्रवादी जस्तो पनि लाग्थ्यो, सबै कुरा लाग्थ्यो, राम्रो नै लाग्थ्यो।
हजुर हो हो।
अहिले चाहिँ त्यो लेभल रहेन रहेछ उनको।
कस्तो लेभल रहेछ उनको चाहिँ खासमा?
उनको लेभल चाहिँ आइरिसे र बायस्ड, क्या बायस्ड
ए विभाजन गरिहाल्ने।
होइन, जस्तो भनौँ न, एमाले भ्रष्टाचार गरेको छैन, गिरिबन्धुको छैन फाइल, आर्जु म्याडमले नक्कली भुटानी शरणार्थी मन्जु खाँडहरूले पैसा खाएको प्रमाणित छ त, राजेश बज्राचार्यले त बालुवाटारमै करोड खाएको प्रमाण जुटेको छ त।
हजुर हो हो, पक्कै पनि। एकदमै हो।
त्यतापट्टि चुइक्कै बोल्नुहुन्न, उहाँले बोल्ने भनेको बालेन, बोल्ने भनेको बालेन। वृद्ध भत्ता भनेर चाहिँ त्यो पहिला अलिक थोर उमेरमा पाइन्थ्यो भने अहिले त्यसको उमेर बढाएर 75 पुर्याउनु भएको छ।
एकदम
अब नेपालीको पहिलाको भन्दा औसत आयु अलिकति बढेको चाहिँ हो, तर नेपालीहरूको औसत आयु 75 वर्ष होइन।
हजुर हो हो।
त्यसकारण त्यो स्टेप चाहिँ के सोचेर ल्याउनु भएको मैले राम्रो बुझिनँ।
हजुर हो हो।
तर मैले सल्लाह दिनु पर्यो भने अप्सनहरू दिन सक्छु क्या म। तपाईँहरूले 75 वर्षकै उमेर भए पनि, 80 वर्षकै उमेर भए पनि एउटा काम दिनु न, सजिलो काम छ। तपाईँले घर रुँगिदिनु, घर रुँगे बापतको तपाईँको तलब भनेर दिनु न, सकिगयो नि कुरो।
बास हो हो, भत्तै दिनु परेन होइन,
वृद्ध भत्ता किन भनेर भत्तै दिनु, भत्तै हटाइदिनुहोस् न बरु, होइन?
त्यही त हो हो।
तपाईँहरू 60 वर्षसम्म, 70 वर्षसम्म जे जे सक्नुहुन्छ त्यही काम गर्नु। केही काम गर्न नसके पनि घर रुङ्नु, घरैमा बसिदिनु, यसो बारी हेरिदिनु, चराचुरुङ्गीहरू आउँछन् कराइदिनु, कामै भयो।
हो,
त्यो हो, हातैले मिल्ने हो।
हातैले मिल्ने खालको सानतिनो केही बुन्ने चिजहरू यताउता गर्दा पनि भइहाल्यो।
त्यस्तो केही छ भने पनि एक त 75 वर्ष माथिका मान्छे नै भेट्नुहुन्न।
हो
तपाईँ पनि अहिलेका दुर्गम पहाडी जिल्लाहरू धेरै छन् नि, त्यहाँ त मान्छेको औसत आयु नै त्यति छँदै छैन।
एकदम छैन छैन। हो
35 वर्षदेखि खोक्न थाल्छन्, 45-50 वर्षदेखि घर लप्पै जान्छन् मान्छे, मैले त देखेर आएको। त्यसकारण यो एउटा
अब बुढेसकाल लागेपछि उपचार गर्न सहर छिर्छन्।
सहर छिर्छन्। त्यसो भएको हुनाले त्यो एउटा चाहिँ के हिसाबले ल्याउनु भयो मैले बुझिनँ।
हो
वृद्ध भत्ता के बन्द गर्नु, दिने हो भने 75 वर्ष बढाउने होइन घटाउने चाहिँ हिम्मत गर्नु न।
होइन, अहिले युवा
60 ल्याउनु पर्यो होइन त?
बरु 60मा सक्नुहुन्छ भने ल्याउनु, दिन सकिँदैन भने बन्दै गरिदिनु भइहाल्यो त।
अहिलेको तपाईँको नवजवान युवाहरूको सोच भनेको अब वृद्धहरूले नि काम गर्नुपर्छ भन्ने कन्सेप्ट ल्याउनु भएको होला नि त, सोच चाहिँ
हो त्यो कन्सेप्ट हो, त्यो हो भने वृद्ध भत्ता भनेर एक पैसै नदिनु, रोजगारी दिन्छु, रोजगारीको पैसा दिन्छु भनेर रोजगारीमा लाउनु न त भइगयो नि। घर रुँगेको पनि त काम हो नि, होइन र?
एकदम हो। सेक्युरिटी गार्डले गर्ने पनि त्यही नै हो, हो नि।
त्यही काम हो। त्यसकारण अलिकति त्यो एउटादेखि बाहेक
यो कुरा चाहिँ तपाईँले भने जस्तो संशोधन गरेर सुधार गर्नुपर्छ भन्ने तपाईँको माग।
गर्नुपर्छ भन्ने मेरो मात्रै होइन। म सिधै आउँदै जाँदाखेरि अहिले बाटामा भेटेको करिब करिब 8-9 जना जति मान्छेले नि मलाई सजेस्ट गरे, बालेन शाह त्यस्तो राम्रो काम अगाडि बढिराखेको, यो वृद्ध भत्ता 75 पुर्याएको चाहिँ किन होला दाजु सोधिदिनु न भनेका छन् मलाई।
ए हजुर, ल हो,
अब के अब त्यसो भए दिन गाह्रो भयो, 80 85 95 पछि दिए पनि भयो, अथवा आर्यघाटमा घिटिक घिटिक भएका बेलामा वीर्य भत्ता आयो भनेर लगेर दिए पनि भयो।
एकदम दिए पनि भइहाल्यो। हो,
नसक्ने हुँदा, सक्ने हुँदा 75 वर्ष के आधारमा दिइयो बुझिएको छैन।
हजुर हो।
यो कुरामा मान्छेले
यतिखेर प्रतिपक्ष विरोधीहरूले के भन्न थालेछन् भने अब चाहिँ बालेन सरकारले वृद्ध भत्ता खारेज गर्न लाग्यो भन्ने आरोप लागिरहेको छ डाक्टर साहब।
होइन, अब उनीहरूले त जे पनि भन्छन्, उनीहरूका कुरा एउटा कानले सुन्ने अर्कोले टक्रक्क उडाइदिने, किनभने उहाँहरूको काम भनेको खुट्टा तान्ने मात्रै हो।
हजुर हो,
राम्रो काम गर्दैछ भने सपोर्ट गरेर ओहो राम्रो काम थाले, हामी पनि राम्रो काम सोचेर बस्छौँ, अर्कोचोटि चुनाव जित्यौँ भने हामी त्योभन्दा अझ राम्रो काम गर्छौँ भन्न पो लाग्नुपर्छ त।
हजुर हो,
त्यसकारण खुट्टा तान्ने काम उहाँहरूले गर्नुहुन्छ, हामीले बुझेकै पनि हो।
हजुर। राजनीतिक विश्लेषक डाक्टर रामप्रसाद उप्रेती हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हवस्, धन्यवाद।
सर, पहिलो जस्तो चाहिँ बालेन सरकार आइसके पछाडि 100वटा कामको सूची यतिखेर सार्वजनिक गरिसक्नु भएको छ। त्यो सूचीमा एकदमै बहस हुने क्रम जारी छ यतिखेर। र यतिखेर चाहिँ वृद्ध भत्ताको रूपमा अब यो सरकारले 75 वर्षदेखि उताकोलाई मात्रै दिने भन्ने कुराहरू ल्याएको छ।
हजुर,
भनेपछि अब यसमा तपाईँले यो अवधारणालाई कसरी हेर्नुहुन्छ?
मैले उहाँले ल्याउन खोजेका सबै त्यो 100 बुँदादेखि लिएर गर्न खोजेका, तुरुन्तै गर्न खोजेका कामहरू, घोषणापत्रमा उल्लेख भएअनुसारका गर्न खोजेका कामहरू सबै नेपाली जनताले मन पराए, स्वदेशमा पनि विदेशमा पनि ताली पनि बजाए।
हजुर, हो,
यस्तो चाहिँ हामीले खोजेको हो प्रधानमन्त्री भन्ने उत्साह छ नेपालमा। अब अरू कसै कसैलाई रिस उठेर 12 गते ढालिदिन्छु, 15 गते ढालिदिन्छु भन्छन्, सम्म भ्याए बिचरा आफै कोठा उचित परेर लडिरहेछन्,
सम्म भन्न भ्याए। आहा,
ए
होइन? अब त्यो अवस्थामा एउटा कुरा चाहिँ अब मनमा लागेको कुरो त सजेस्ट गर्न पाइयो नि।
पाइयो पाइयो डाक्टर साहब, ल
वृद्ध भत्ता भनेर चाहिँ त्यो पहिला अलिक थोर उमेरमा पाइन्थ्यो भने अहिले त्यसको उमेर बढाएर 75 पुर्याउनु भएको छ।
एकदम हो,
अब नेपालीको पहिलाको भन्दा औसत आयु अलिकति बढेको चाहिँ हो, तर नेपालीहरूको औसत आयु 75 वर्ष होइन।
हजुर हो,
त्यसकारण त्यो स्टेप चाहिँ के सोचेर ल्याउनु भएको मैले राम्रो बुझिनँ।
हजुर हो, हो,
तर मैले सल्लाह दिनु पर्यो भने अप्सनहरू दिन सक्छु क्या म। तपाईँहरूले 75 वर्षकै उमेर भए पनि 80 वर्षकै उमेर भए पनि एउटा काम दिनु न, सजिलो काम छ। तपाईँले घर रुँगिदिनु, घर रुँगे बापतको तपाईँको तलब भनेर दिनु न, सकिगयो नि कुरो।
बास, हो हो, भत्तै दिनु परेन होइन,
वृद्ध भत्ता किन भनेर भत्तै दिनु, भत्तै हटाइदिनुहोस् न बरु, होइन?
त्यही त हो, हो,
तपाईँहरू 60 वर्षसम्म 70 वर्षसम्म जे जे सक्नुहुन्छ त्यही काम गर्नु। केही काम गर्न नसके पनि घर रुङ्नु, घरैमा बसिदिनु, यसो बारी हेरिदिनु, चराचुरुङ्गीहरू आउँछन् कराइदिनु, कामै भयो।
हो,
त्यो हो, हातैले मिल्ने हो।
हातैले मिल्ने खालको सानतिनो केही बुन्ने चिजहरू यताउता गर्दा पनि भइहाल्यो।
त्यस्तो केही छ भने पनि एक त 75 वर्ष माथिका मान्छे नै भेट्नुहुन्न।
हो,
तपाईँ पनि अहिलेका दुर्गम पहाडी जिल्लाहरू धेरै छन् नि, त्यहाँ त मान्छेको औसत आयु नै त्यति छँदै छैन।
एकदम छैन छैन।
35 वर्षदेखि खोक्न थाल्छन्, 45-50 वर्षदेखि घर लप्पै जान्छन् मान्छे, मैले त देखेर आएको। त्यसकारण यो एउटा
बुढेसकाल लागेपछि उपचार गर्न सहर छिर्छन्।
सहर छिर्छन्। त्यसो भएको हुनाले त्यो एउटा चाहिँ के हिसाबले ल्याउनु भयो मैले बुझिनँ।
हो,
वृद्ध भत्ता के बन्द गर्नु, दिने हो भने 75 वर्ष बढाउने होइन घटाउने चाहिँ हिम्मत गर्नु न।
होइन, अहिले युवा
60 ल्याउनु पर्यो होइन त?
बरु 60मा सक्नुहुन्छ भने ल्याउनु, दिन सकिँदैन भने बन्दै गरिदिनु भइहाल्यो त।
अहिलेको तपाईँको नवजवान युवाहरूको सोच भनेको अब वृद्धहरूले नि काम गर्नुपर्छ भन्ने कन्सेप्ट ल्याउनु भएको होला नि त, सोच चाहिँ
हो त्यो कन्सेप्ट हो, त्यो हो भने वृद्ध भत्ता भनेर एक पैसै नदिनु, रोजगारी दिन्छु, रोजगारीको पैसा दिन्छु भनेर रोजगारीमा लाउनु न त भइगयो नि। घर रुँगेको पनि त काम हो नि, होइन र?
एकदम हो। सेक्युरिटी गार्डले गर्ने पनि त्यही नै हो, हो नि।
त्यही काम हो। त्यसकारण अलिकति त्यो एउटादेखि बाहेक
यो कुरा चाहिँ तपाईँले भने जस्तो संशोधन गरेर सुधार गर्नुपर्छ भन्ने तपाईँको माग।
गर्नुपर्छ भन्ने मेरो मात्रै होइन। म सिधै आउँदै जाँदाखेरि अहिले बाटामा भेटेको करिब करिब 8-9 जना जति मान्छेले नि मलाई सजेस्ट गरे, बालेन शाह त्यस्तो राम्रो काम अगाडि बढिराखेको, यो वृद्ध भत्ता 75 पुर्याएको चाहिँ किन होला दाजु सोधिदिनु न भनेका छन् मलाई।
ए हजुर, हो
अब के अब त्यसो भए दिन गाह्रो भयो, 80 85 95 पछि दिए पनि भयो, अथवा आर्यघाटमा घिटिक घिटिक भएका बेलामा वीर्य भत्ता आयो भनेर लगेर दिए पनि भयो।
एकदम दिए पनि भइहाल्यो हो।
नसक्ने हुँदा, सक्ने हुँदा 75 वर्ष के आधारमा दिइयो बुझिएको छैन।
हजुर हो।
यो कुरामा मान्छेले
यतिखेर प्रतिपक्ष विरोधीहरूले के भन्न थालेछन् भने अब चाहिँ बालेन सरकारले वृद्ध भत्ता खारेज गर्न लाग्यो भन्ने आरोप लागिरहेको छ डाक्टर साहब।
होइन, अब उनीहरूले त जे पनि भन्छन्, उनीहरूका कुरा एउटा कानले सुन्ने अर्कोले टक्रक्क उडाइदिने, किनभने उहाँहरूको काम भनेको खुट्टा तान्ने मात्रै हो।
हजुर हो,
राम्रो काम गर्दैछ भने सपोर्ट गरेर ओहो राम्रो काम थाले, हामी पनि राम्रो काम सोचेर बस्छौँ, अर्कोचोटि चुनाव जित्यौँ भने हामी त्योभन्दा अझ राम्रो काम गर्छौँ भन्न पो लाग्नुपर्छ त।
हजुर हो,
त्यसकारण खुट्टा तान्ने काम उहाँहरूले गर्नुहुन्छ, हामीले बुझेकै पनि हो।
हजुर हो।
तर खुट्टा कति तान्नु र किनारा लागिहाल्नुभयो, बढारिहाल्नुभयो, अलमोस्ट 2/3 तपाईँहरूसँग छँदैछ, 5 वर्ष छुनै छैन।
अब यति बेला तपाईँको प्रतिपक्षको रूपमा देखिएको नेकपा एमाले सडकमा तातिएको अवस्था छ, काङ्ग्रेस एकदमै मौन बसेको अवस्था छ, संस्कृति पार्टीका हर्क साम्पाङ तपाईँको चाहिँ सामाजिक सञ्जालमा आएको आएकै छ, उहाँको स्टेटमेन्ट जारी भएको छ। यतिखेर उहाँलाई चाहिँ अब पटक पटक धम्की आएको छ, ज्यान मार्ने धम्की आएको छ, उहाँ उजुर दिन जानुभएको छ। राजसभाको कार्यकर्ता पनि देखियो भन्ने खालको कुराकानी गर्नुभयो, फेरि उहाँमाथि उजुरी गर्न जानुभएको रहेछ। यो के हुँदैछ डाक्टर साहब, कसरी बुझ्नु भएको छ यो घटनाले तपाईँले?
हर्क साम्पाङ जस्तो सोचेको थियो सुरु सुरुमा, राम्रो लागेकै हो, राम्रा कुरा उठाएकै हो, श्रम गरेकै हो, माटो उठाएकै हो, ढुङ्गा बोकेकै हो, श्रम पार्क बनाएकै हो।
हजुर हजुर हो,
त्यो बेलासम्म हर्क साम्पाङ राम्रो नै लागेको थियो। तर पछिल्ला दिनमा उहाँले चाहिँ के गर्नुभयो भने काङ्ग्रेस एमाले माओवादीपट्टि उहाँको कुनै गुनासो छैन, त्यहाँ भएका भ्रष्टाचारीहरू कोही चिन्नुहुन्न।
देखिएन।
हर्क साम्पाङको एकोहोरो काम भनेको कसरी हुन्छ बालेन शाहलाई ठुङ्ने, गोगुन सर्पले ठुङ्गे जस्तो।
ए
त्यो दिनपछि हर्क साम्पाङ मेरो नजरबाट आउट हुनुभयो।
ए अनि डाक्टर साहब यस्तो हो नि, अब उहाँलाई त यतिखेर जनताले दिएको मेन्डेट भनेको प्रतिपक्षी हो, तपाईँले आवाज उठाउनुपर्छ, सरकारको राम्रो काममा सपोर्ट गर्नुपर्छ, नराम्रो काममा आवाज उठाउनुपर्छ भनेर जनताले जनमत दिएर पठाएको अवस्था हो नि त।
हजुर हजुर हजुर। होइन, नराम्रो कामको लागि मात्रै उठाउनुहोस् न त। उहाँले त समग्रमा बालेन नै मन परेन, उहाँलाई व्यक्ति नै मन परेन, प्रधानमन्त्रीमा बसेको कुर्सीमा बसेकै मन परेको छैन, अनि भित्तामा टाउको ठोक्दै हुनुहुन्छ अहिले,
यति बेला उहाँ भित्तामा टाउको ठोक्दै हुनुहुन्छ।
आफ्नो टाउको ठोक्दै हुनुहुन्छ सरकार गिर्छ कि भनेर।
के मर्ने भने डर हुँदैन टाउको ठोकेपछि?
खोइ अब उहाँको अब मैले बुझ्न सकिनँ। त्यसो गर्नुभन्दा गिटार बोक्ने, माथि नगरकोटतिर जाने, दिनभरि गिटार बजाउने, रुने आउने, सकियो कुरो।
फेरि पनि त्यो चाहिँ पुरै गिटार बजाउने गरेर गुइठे गुइठे भनेर।
आफ्नो आफ्नो जुन स्टाइल थियो त्यही गर्नु। होइन भने हप्ता दिन पुगेको छैन बालेन सरकार कुर्सीमा बसेको, नराम्रो काम नराम्रो काम केही गर्न पाएकै छैन, उहाँले केही देख्नु नै भएको छैन।
हजुर हो।
हो,
अनि सरकार गठन भएको 4-5 दिन भइसक्यो, अब सदन बसेको छैन। पहिलो दिन शपथमा रविजी ढिला आउनुभयो, 2 मिनट बस्यो, सबैजना हिँड्यो। सदन बोलाउन किन नचाहेको हो, कि क्वेसनको एन्सर दिन सक्दैन भनेर हो कि भन्ने हिसाबको कुराकानी गरिराख्नु भएको छ।
हो भनेपछि होइन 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 होइन, यस्तै यस्तै कुरामा न्यु खोज्दै जानु न, फर्केको मिलेन कि, हेरेको मिलेन कि, लुगा लाएको सुहाएन कि, यस्तै यस्तै कुरामा तपाईँले गर्दै जानु। मलाई त हर्क साम्पाङ अलिक पढे लेखेकै, बाहिर पनि बसेको, दुःख सुख भन्ने जस्तो जस्तो लाग्थ्यो, राष्ट्रवादी जस्तो पनि लाग्थ्यो, सबै कुरा लाग्थ्यो, राम्रो नै लाग्थ्यो।
हजुर हो हो।
अहिले चाहिँ त्यो लेभल रहेन रहेछ उनको।
कस्तो लेभल रहेछ उनको चाहिँ खासमा?
उनको लेभल चाहिँ आइरिसे र बायस्ड, क्या बायस्ड
ए विभाजन गरिहाल्ने।
होइन, जस्तो भनौँ न, एमाले भ्रष्टाचार गरेको छैन, गिरिबन्धुको छैन फाइल, आर्जु म्याडमले नक्कली भुटानी शरणार्थी मन्जु खाँडहरूले पैसा खाएको प्रमाणित छ त, राजेश बज्राचार्यले त बालुवाटारमै करोड खाएको प्रमाण जुटेको छ त।
हजुर हो हो, पक्कै पनि। एकदमै हो।
त्यतापट्टि चुइक्कै बोल्नुहुन्न, उहाँले बोल्ने भनेको बालेन।
डाक्टर डाक्टर साहब, तपाईँको यतिखेर जस्तो भनौँ न केपी शर्मा ओलीलाई पत्थरी देखियो भन्ने कुरा आयो, दीपक खड्कालाई बान्ता आयो भन्ने कुरा आयो।
अर्को पकडा पर्छ, अर्को थोक हुन्छ, अर्को थोक पकडा नली हाड दुखो भन्छ, अर्कालाई हुन्छ कान्छी अम्लाको नङ मेरो छिटो बढो भन्छ। यस्तै यस्तै बहाना खोज्दै जेलमा बस्नेहरूलाई हस्पिटलमा डम्पिङ गरियो भने टिचिङ हस्पिटल बदनाम हुन्छ। त्यसका
अब कानुन संशोधन गरेर यस्तो पाटोहरूलाई चाहिँ हटाउनु पर्यो क्या डाक्टर साहब?
हो 2/3 पुग्नु छ, 2/3 पुगिजान्छ, दुईजनाको कुरो हो।
एकदम
अब हामी साथ दिन तयार छौँ भनेर ज्ञानेन्द्र शाहीले भनिसकेकै छ।
भनिसक्नु भएको छ।
ज्ञानेन्द्र शाहीले नै संशोधन गर्ने, अनि अप्पर हाउसले दुःख दियो भने अप्पर हाउस हामीलाई चाहिँदैन हटाइदिने, प्रादेशिक संरचना चाहिएन। हाम्रो अरबौं बजेट यिनीहरू पजेरो प्राडो साली र भान्जी कुदाउँदा कुदाउँदै सकेका छन्, ट्याक्कै हटाइदिने अनि त्यो बजेटले ती क्षेत्रहरू विकास गर्ने।
डाक्टर साहब, मैले अलिकति जोडिहालेँ। जस्तो राष्ट्रपतिको रूपमा यतिखेर चाहिँ पारस शाहकी श्रीमती हिमानी शाह जो हुनुहुन्छ उहाँलाई चाहिँ राष्ट्रपतिको रूपमा प्रस्तावित भएर अगाडि बढ्ने गाई गुई हाल्न सुनिया छ। खासमा के हो, राष्ट्रपति पुरानै कायम हुन्छ कि नयाँ हट्छ फेरि?
मलाई लागेको मैले भने जस्तो हुने भए राष्ट्रपति सिस्टम ट्याक्कै हटाइदिने। राष्ट्रपति बिरामी हुन्छन्, उनलाई रुगा लागेको दिल्ली पठाइदिनु पर्यो, उनलाई गाड दिनु पर्यो, शीतल निवास जस्तो विशाल कम्पाउन्ड भएको सेना मेना गाडी दिएर सबै हामीले पाल्नु पर्यो र ऊ रिटायर भएर गएपछि जिन्दगीभरि क्वार्टर दिएर पाल्नु पर्यो।
एकदम सबै गाडी घोडा अनि महँगो भयो नेपाली जनता।
हामीलाई महँगो भयो र उनले जोडेको मुलुक पनि होइन, बरु उनका धेरैवटा कुरा छन्, अहिले नभनौँ, खोज्दै जाँदाखेरि उनले पनि हिरासततिर जानुपर्ने हो कि के हो पछि भनौँला।
हजुर हो,
कोही कोही हाम्रा एमाले पार्टीका साथीहरूले हाम्रो प्रधानमन्त्रीले मारेको हो र भनेर के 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 यताउति भन्ने कुरा पनि उठाउन थालेछन्। हामी कसैले पनि केपी ओलीले गोली हानेर मारो भनेको छैन,
भनेकै छैन नि त्यो।
तर देशभित्र जति पनि घटना घट्छन् नि, चाहे आगो लागोस्, चाहे बाढीले बगाओस्, चाहे पहिरो जाओस्, जे जस्तो नेचुरल क्यालामिटिजहरू हुन्छन् नि, खोज्ने कसलाई त भन्दाखेरि त्यो मुलुकको सबभन्दा ठुलो ठाउँमा जो छ उसैलाई सोध्ने हो नि त।
हजुर हजुर एकदम जिम्मेवार व्यक्ति
जिम्मेवार त्यो दिन उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, अनि जनताले त प्रधानमन्त्रीलाई खोजेको हो तपाईँको।
कम्प्लिटली। हजुर हो।
अनि उहाँले बेलुका के भन्नुभयो भने मलाई थाहा छैन भन्नुभयो।
अनि
मुलुकको सबैभन्दा ठुलो ठाउँमा बस्ने अनि
4 घन्टासम्म त्यहाँ युद्ध जस्तो चल्दाखेरि
चार विश्व वर्ल्डभरिको न्युजमा आइसक्यो, अनि उहाँलाई सोद्धा मलाई थाहा भएन भन्नुहुन्छ।
अनि कति सजिलो छ
अनि सुरक्षा निकाय तपाईँको मातहतमा, अनि उनीहरूले गोली हानेर मान्छे मारेका छन्, ज्यादती गरेका छन्, आवश्यकताभन्दा बेसी थिचोमिचो गरेका छन्, तर तपाईँलाई चाहिँ थाहा नहुने भनिदिनु भयो, त्यो त मिलेन नि, थाहा हुँदैन थियो भने त कुर्सीमै नबस्नु न त, छोडिदिनु।
त्यही त।
केही नै थाहा नपाउने प्रधानमन्त्री किन चाहियो हामीलाई? बेलैमा उहाँले 23 गते नै त्यो दिन सेटल गर्न सकेको भएदेखि 24 गते घट्ने नै थिएन, 23 गते नै आउने थिएन।
पक्कै पनि
23 गते त तपाईँहरूले निम्त्याएको होइन सोसियल मिडिया बन्द गरेर।
पक्कै पनि हो,
तपाईँहरूले सोसियल मिडिया किन बन्द गरेको? 21औं शताब्दीमा सोसियल मिडियालाई तपाईँहरूले नियमन गर्नु न, नियमन गर्नु।
गर्ने हो।
कतिले छाडा गरे, कतिले के गरे हो, धेरै जस्तोले तपाईँकै विरोध गरे।
छन् छन् छन्, नभएको होइन, छ।
तपाईँको विरोध किन गरे त?
त्यो पनि आउँछ हो।
तपाईँको विरोध गर्ने कारण थियो होला नि त। तपाईँले सुशासन दिएको भए, राम्रो गरेको भए हाई गर्थे नि सोसियल media.
हाई गर्थ्यो होइन, बा I love you त भनेकै हो भन्नेले।
बा I love you त भनेकै थिए त राम्रो गर्दा।
अनि कान काट्ने मान्छे पनि रहेछन्,
कान काट्ने मान्छे पनि रहेछन्, ती कहाँ पुगिन हौ ती हिजो आज?
अस्ति आन्दोलनमा देखिएको थियो, भाग्दै हिँड्दै हुनुहुन्थ्यो।
ए ती भाग्दी पनि रहेछन्, यता पनि रहेछन्, उता पनि रहेछन्। त्यसपछि धेरै त्यसको कता कता खोइ के के देखिन्छ सोसियल, अब फोटाहरू आइरहेछन्।
आइरहेछन् आइरहेछन्,
खैर, सबै नेपालीहरूलाई सुख शान्ति समृद्धि दिनु, रोजगारी दिनु, पढ्ने अवसर दिनु, मुलुकमै कल कारखाना खोल्नु, अब बन्ने सरकारले पक्षपात कसैलाई नगर्नु,
एकदम हो। हजुर हो।
न्यायलाई नमिच्नु, होइन, पुलिस प्रशासनलाई पुरै डिसिप्लिनमा राख्नु, आफ्नो अनुसार काम सबैले गरून्, युनिभर्सिटीका प्रोफेसरले, स्कुलका टिचरहरूले पढाउन्, विद्यार्थीहरूले पढुन्।
राख्नु, आफ्नो अनुसार काम गर्न दिनु पर्यो। हजुर हो,
अहिले नयाँ नयाँ कति राम्रा राम्रा कुराहरूको थालनी हुन आँटेको छ।
भइरहेछ हो।
कन्ग्रेचुलेसन्स भन्न चाहन्छु अबको सरकारलाई।
कति कति डाक्टर साहब जस्तो भनौँ न चाहिँ अब यो राजधानीहरू हरेक कुराहरू घरमै आउने कुराहरू पनि गरिराख्नु भएको छन्, त्यही त होइन डाक्टर साहब अलिकति।
घरमा आउने कुरा भइसक्यो। अहिले भर्खर माथि यहाँ थुप्रै मान्छेहरू छन् माथि, उनीहरू यो कस्तो सजिलो पार्दै घरैमा पासपोर्ट आउने भएछ।
त्यही त
अरू पनि थुप्रै कुरा यो राष्ट्रिय परिचय पत्रदेखि लिएर एउटा कार्ड बनाइदिने कुरा छ, धेरै दुःख पाउनै नपर्ने भयो, यी आफ्नै ओडैमा हुने भयो।
ए भनेपछि तपाईँको जिल्लासम्म धाउनु परेन।
म त्यो राष्ट्रिय परिचय पत्र लिनका लागि 2 दिनसम्म दिनभरि लाइन बस्ने मान्छे आफ्नै वडा कार्यालयमा गयो भने सबै थोक हुने भयो, सजिलो भयो।
अनि कति सजिलो भयो, सजिलो भयो। डाक्टर साहब, सबभन्दा
अझ अनलाइन नै हुनेवाला छ, घरैमा बसी बसी।
लामो समयदेखि तपाईँको सहकारी पीडित भएको मान्छेहरूलाई 100 दिनभित्र पैसा फिर्ता गर्ने योजना चल्दैछ, यो कहिलेबाट हुन्छ, कसरी गर्नुपर्छ, हजुरको राय सुझाव दिनु पर्यो।
होइन, यो उहाँहरूले भन्नुभयो किनभने 60-70 लाख मान्छेको पैसा छ, खरबौँ छ, त्यो त्यत्रो पैसा राज्यले लोनबाट तिर्छ कि राज्यको ढिकुटीले तिर्छ कि अथवा जसले खाएको हो त्यसको सम्पत्ति जफत गरेर कम्पेन्सेसन दिन्छ कि, त्यसो गर्यो भने चाहिँ राम्रो।
एकदम खर्बौँ छ। एकदम होइन। पछिल्लो समय एउटा कुरा के आउन थालेछ भन्दाखेरि डाक्टर स्वर्णिम वाग्लेले 100 दिनभित्र चाहिँ एउटा बुँदा 100वटा कामभित्र एउटा शीर्षक राख्नु भएको छ।
हजुर
त्यहाँनिर डोरमेटमा बसेको 10 वर्षदेखि निष्क्रिय भएको सम्पत्तिहरू जति पनि छ त्यो पैसाहरू ब्याङ्कमा भएको सबै राष्ट्रियकरण गर्ने भन्ने कुरा आएको छ डाक्टर साहब।
हजुर, त्यो राम्रो, त्यो राम्रो। यो अमेरिकातिर अस्ट्रेलियातिर त्यस्तै हुन्छ, यो मलाई थाहा थियो यो कुरा।
ए त्यहाँ चाहिँ लगभग तपाईँको 1 खर्ब 88 अर्ब पैसा रहेछ।
हो, त्यसले पुग्छ भने त्यसैले तिर्दै पनि भयो।
डाक्टर साहब, यो अन्याय भएन फेरि अब?
होइन, तपाईँ 10औं वर्षदेखि तपाईँलाई मतलब छैन आफ्नो एकाउन्टको भने किन थोपारेर राख्नुहुन्छ? तपाईँ मरेर जानुभयो कि लुटेको धन सम्पत्ति थियो र भाग्नु भएको हो कि तपाईँको सम्पत्ति किन जोगाइदिनु पर्ने?
होइन, कति मान्छे विदेशमा छन् होला, कता होला यो।
विदेशमा छन् भने पनि त 10 वर्षसम्म मेरो एकाउन्टमा के भयो कसो भयो भनेर सम्पर्क राख्छ नि उसले। तपाईँलाई 10-10 वर्षसम्म आफ्नो पैसाको अत्तो पत्तो छैन भनिसकेपछि चलाउन दिनु न राज्यलाई। अहिले तपाईँलाई त चाहिएरै छ त।
डाक्टर साहब, अलिकति हजुरले क्लियर गर्नु पर्यो। यो ठिक छ, तपाईँले भनेको कुरा राष्ट्रियकरण गरेर कुनै ठाउँमा विकासमा लाउँदा राम्रै पक्ष हो, तर तपाईँको सहकारी ठगेको पैसा यहाँबाट तिर्नु त गलत होला नि त फेरि।
होइन, मैले एउटा चाहिँ त्यो 10 वर्षसम्म, 20 वर्षसम्म, 25 वर्षसम्म पैसा खोजिँदैन भने त्यो पैसाको सदुपयोग अरू कन्ट्रीमा पनि गरेका छन्।
यसरी बुझौँ, त्यसको लागि ठिकै हो। ए
10 वर्षसम्म तपाईँ आफ्नो खातै हेर्न भ्याउनुहुन्न, तपाईँलाई त्यो पैसाको जरुरी देखिएन नि त। देखियो, तपाईँले गएर बेला बेलामा रिन्यू गर्ने, ब्याज कति भयो कि भन्ने त्यो के के गर्नुपर्छ नि त खातामा गएर।
हजुर, हो।
त्यसो भएको हुनाले
तर सहकारीको ठग पैसा त तपाईँको सहकारी जसले ठगेको छ त्यसकैबाट उपर गरेर तिर्नु चाहिँ पर्यो क्या डाक्टर साहब।
सहकारीको ठगको पैसा हो। मेरो मेन सजेसन, अर्थमन्त्रीले सुन्नु होला, बुझ्नु होला, धेरै इन्टेलिजेन्ट हुनुहुन्छ।
एकदम एकदम
जसले खाएको हो केही न केही धितो त राखेकै होला, सम्पत्ति छन्, त्यो सिज गरिदिने, राज्यले सबै लिने र सहकारी पीडितको पैसा दिने।
पक्कै पनि छन्, सम्पत्ति छन्। हजुर हो,
अब राज्य त धनी भयो नि त, ऊ आफै छुटाउन आयो भने आइहाल्यो, नआयो उचित मूल्यमा बिक्री गर्ने सकिगयो नि, टन्टै छ।
हजुर हो, टन्टै छ होइन डाक्टर साहब। बरु यसको लागि प्लानिङ चाहिँ प्रोपर बनाएर अगाडि गरेर एक्सनमा गइहाल्नु पर्यो।
हो, प्रोपर प्लानिङ गर्नु, तपाईँ एक्सनमा जानुहोस्। तपाईँलाई 2/3 मात्रै होइन, 100% ठगदेखि बाहेक 100% पपुलेसनले सलाम सलाम भन्छन्।
सबले ताली।
ती सहकारी पीडितको आँसु मैले देखेको छु।
डाक्टर साहब, जस्तो चाहिँ बालेन शाहको नयाँ जुन अफिसियल जुन पिक्चर छ त्यो सुरुमा राख्नुभयो, फेरि त्यसपछि त्यो संशोधन गरेर आयो नि, त्यसमा तपाईँको राज्यको लोगो थियो होइन,
चस्मा। हजुर,
चस्मामा।
त्यसमा पनि देखियो भनेपछि त्यो अलिकति संशोधन गरेर आयो, त्यसमा केही त्रुटि भयो?
मैले सुरुमा कसरी कुर्सीमा बस्नुभयो भन्ने पनि राम्रो देख्न पाइनँ, हेर्नु संशोधन भएको पनि राम्रो देख्न पाइनँ।
हजुर हजुर,
त्यसकारण त्यो बुँदा मैले नबुझेको हुनाले म नबोलौँ कि क्या हो त्यसमा, मलाई अलिक ज्ञान भएन त्यसको बारेमा।
पक्कै पनि।